नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ तान्त्रिक गुरु डाक्टर प्रकाश गुरु हुनुहुन्छ आज हामीसँग। सबभन्दा अगाडि स्वागत छ गुरु तपाईँलाई।
नमस्कार। चुनाव लागिरहेछ, मासु र भात जोडले हाल्नुहोस्, पेट्रोल हाल्नुहोस्, जिन्दगी बनाउनुहोस्।
हजुर, सुरुमै तपाईँले यो भनिदिनु पनि
होइन, मलाई अब यो नेताहरूदेखिबाट मलाई झ्याउ एकदमै टाउकै दुखेर भित्रैबाट क्या के भनौँ के भनौँ के भनौँ के भनौँ भइरहेछ क्या। म राजनीतिक कुरै नगर्ने मान्छे।
ल, आज खुलाइदिनु के हो, प्रश्न जनतालाई खुलाइदिनु।
वास्तविकमा आज मलाई यो जनता र नेताले गरेको यो काम कार्यले गर्दा यो देशलाई कुन खाल्टोमा लान लाग्यो, म भनिदिन्छु आज राजा यो देशमा पक्कै आउँछ। एक आउँछ, दुई आउँछ, तिन आउँछ, मेरो ठोक्का होला।
राजा कसरी आउँछ?
आउँछ, जनताले ल्याउँछन्, अब आउँछन्। जनताले राजा देशमा ल्याउनै पर्ने हुन्छ, किनभने अब आवश्यकता त्यही परिसक्यो।
राजा कस्तो
यहाँ दल दल झगडा गरिसक्यो, यहाँ लडाइँ गरिसक्यो, एक आपसमा मारकाट गरिसक्यो, अनि अब बाँचाउनको लागि राजा चाहिएन।
होइन, शान्तिपूर्ण तरिकाले
होइन, अब बाँच्नको लागि चाहिए कि चाहिएन? अब मार्न लागिसक्यो यहाँ। के भनेको तपाईँको 210 जना एक महिनामा हराइसके यहाँ मान्छे काठमाडौँमा। विचार गर्नु, किडन्याप गर्न थालिसके यहाँ, घर घरमा हतियार देखाएर मान्छेले जङ्गल लडेर मारिसके।
काठमाडौँ हराइसक्यो।
अब हामी दास भएर मरेर बस्ने?
अनि अचम्म खुलासा गर्नुभयो त।
यहाँ आज यति मात्र होइन, अब मान्छेले अब किडन्याप गर्न सुरु गरिसक्यो, अब मान्छे मारिसक्यो, पैसा लुकाइसक्यो सबै, पैसा छैन अहिले ब्याङ्कमा। अहिले तपाईँ हजारको पैसा लिन जानुहोस्, आज मैले पैसा लिन पठाएको 100 र 20को बाहेक मेरो खाताको पैसा दिएन, म आफैको खुद्रा पैसा सबै लुकाइसके, पैसा लुकाइसके।
खुद्रा पैसा मात्र दिएर यो के चुनावको लागि
हो, यो मासु भात बाँध्नको लागि अब जनता सुध्रिन पर्यो होइन। आज बिचरा ती मेयर साहब बालेन शाहलाई आज म यहाँबाट भन्न चाहेँ, तपाईँ किन जानुभएको दौडेर? फेरि संसद बिम्ताइदियो भने त फेरि तपाईँ 2 वर्षसम्म पछि त तपाईँ त मेयरको पनि पक्ष, उतातिर सांसद बिम्ताइदिएलान् होइन?
त्यही बाटो भएर उहाँले राजीनामा दिनुभएको छैन।
होइन, राजीनामा दिइसक्नु भएको छ।
छैन,
किन दिनु भन? राजीनामा नदिइकन त्यहाँ प्रवेश गर्न पाइयो?
होइन, स्वत अब के कुरा भएको छ भने स्वत तपाईँको चाहिँ अब उम्मेदवार दर्ता गरेपछि खारेज हुन्छ भनेर।
त्यो हुँदैन। होइन, उम्मेदवारी दर्ता भइसकेपछि स्वतः त्यो खारेज हुन्छ होइन। यो नीति र नियमले ऊ स्वतः खारेज भइसकेको छ। अब सांसद बिम्ताइदियो भने अब उहाँको 2 वर्षपछि फेरि मेयर लड्न पर्नलाई फेरि जनाब घन्टा फुट्ने गरी हल्लाउनु भएको छ, त्यो घन्टा त्यो फुट्ने गरी हल्लाउनु भएको छ, पछि नफुट्नु होला। मेरो यो सुझाव सल्लाह छ तपाईँलाई, पछिसम्म जोडिएर बस्नु होला, पछिसम्म राज्यसभामा रवि लामिछानेज्यूसँग यसरी मिल्नु होला। तर मैले देखेको राज्यसभामा फेरि रविज्यूलाई अब गण्डक मण्डक बनाएर फेरि भित्र हाल्छन्
अनि फेरि त भनेपछि अब
र अनि फेरि बालेन शाहज्यूले राज्यसभालाई हाँक्न पर्ने हुन्छ, सोडी मगलेजीले हाँक्न पर्ने हुन्छ। मैले देखिसकेको छु भविष्य। किन देखिसकेको छु भन्दाखेरि अन्तर्राष्ट्रिय दबाब आइसकेको छ यहाँ। उहाँको सम्पत्ति शुद्धिकरण मुद्दा, यो के के मुद्दा फिर्ता लिनु भने अर्को सरकार आउनु फेरि बिम्ताएर ल्याइहाल्छ। आज यो सरकारले फेरि लिइदियो, तानिदियो, अब फेरि अर्को सरकारले आएर फेरि त्यसलाई फेरि कार्यान्वयन गरेर चलाइदिन्छ।
अन्तर्राष्ट्रियले त
अनि यो हो अहिले चुनाव गराउनु भनेको कति सिट आउने परमेश्वरी? ल म भन्ने, ल देशव्यापी रूपमा रास्वपा र बालेन शाहज्यूले गरेर 50 सिट ल्याउनु होला।
राष्ट्रपतिको त जम्मा
म हिसाब अहिले गरिदिउँला। ल कहाँबाट जित्नु होला त? सिन्धुपाल्चोकमा गए माओवादी र काङ्ग्रेस एमाले तगडा छन्।
हजुर,
धरानतिर गए हर्क साम्पाङ तगडा छन्। अब यता के जाजरकोट यतातिर जुगु मुगु कतातिर यतातिर हाम्रा ज्ञानेन्द्र साईज्यू जुम्लातिर उता तगडा छन्।
राष्ट्रपतिको आउने कुरा छ नि त उहाँ पनि फेरि ज्ञानेन्द्र शाहीले सल्लाह गर्दैछन् यतिखेर।
हो, कसले ल्याउने? तपाईँ कुन कुरा गर्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको 14 सिट पार्टी, 14 सिट पार्टीले उनले चाहेको खण्डमा उसको कार्यकर्ता एकचोटि समात्यो भने नेपालको कुनै कानुनले पनि बेलुकै छुट्याएर लिएर जान्छन्, बेलुकै छुट्याएर लान्छन्।
होइन,
त्यति तगडा छ राप्रपा पार्टी।
राप्रपाको राजेन्द्र लिङ्गदेन यतिखेर जस्तो भनौँ न केपी शर्मा ओलीलाई भेट्न जानुभएको छ, किन भेट्न जानुभएको मान्छे राजेन्द्र लिङ्गदेनजी भेट्न जानु
को हो? को? ए त्यो घर सल्लाह हो नि त, घर सल्लाह हो।
फेरि तालमेल गर्नको लागि
अब तालमेल होइन, अब यो देशमा प्रकाश भुजेल बोल्यो अस्तिसम्म
लड्ने कुरा थियो तर के भयो फेरि यो?
होइन, म लड्दिनँ। किन लड्दिनँ भन्दाखेरि म जस्तो युवक त्यस्तो राजनीतिक घेरा ठाउँमा गएर जिन्दगी अल्मलाएर, होइन, जिन्दगी अल्मलाएर मेरो जिन्दगी खेर फालेर कुनैको नाक बचाउनको लागि, कुनै नेताको शिर ठाडो पार्नको लागि प्रकाश भुजेल झ्याङ्ग्रो ठटाएर अलिअलि कमाएको दान दक्षिणा गरेर राजनीतिकमा फाल्योस् र सिद्धायोस्। म भोलि रोडमा गएँ भने मेरो अध्यक्ष रोडमा आउने हो त? होइन।
तपाईँलाई पनि
मेरो पार्टी रोडमा आउने हो? होइन, प्रकाश भुजेल रोडमा आउँछ। थाल थाप्छ कसले? मेरो पार्टीले थाप्छ? थाप्दैन। पार्टीले थाप्दैन। भोलि मलाई गाह्रो पऱ्यो त पार्टीले गर्छ? गर्दैन। कसले गर्छ? मेरो बाउ र आमा, मेरो साथीभाइ सङ्गीले मलाई साथ दिन पर्ने हुन्छ। अनि म ताइनो तुइनो नबुझिकन म अहिले यस्तो जिन्दगी राखेको अहिलेसम्म केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई नै थाहा छैन राजनीति भने के। अहिलेसम्म राह त थाहा छैन, राजनीतिक त छोडिदिनुहोस्। महाजाल, इन्द्रजाल, गड्डी जाल, पन्थाजाल भन्ने थाहा छ? हो, त्यस्तै जाल हो यो भने। यो जालभित्र माकुरा टक्क कहिलेकाहीँ मेन पस्छ, पसिसकेपछि आफ्नै बच्चाले ल्याम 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 गरेर खाइदिन्छ, माकुराको आमै मारिदिन्छ, बाउनै मारिदिन्छ। अनि अहिले त्यही भएन काङ्ग्रेसभित्र।
फेरि चुनाव जित्नु पर्यो।
अहिले काङ्ग्रेसभित्र भन्नु भने ए हेलो सर, यहाँ सुन्नु, अहिले काङ्ग्रेसभित्र भएन। अहिले शेरबहादुर देउवा बिचरा हिजो राणा कालदेखिबाट, राजा कालदेखिबाट प्रधानमन्त्री खाँदै आएको, अहिले गगन थापाज्यूले अध्यक्ष पड्काइदिँदाखेरि अहिले उहाँलाई 104को ज्वरो आइछ। पहिले अहिले उच्च अदालत पुग्नु भएको छ बिचरा, मेरो त्यो पार्टीको झन्डा र मेरो तारा रुख चाहिँ मेरो हो भनेर सर्वोच्च पुग्नु भएको छ।
अब फैसला गरिदिन्छ।
तर के गर्नु, सर्वोच्चले फैसला गर्न पाउँदैन। किन पाउँदैन भन्दा सो त अहिले गगन थापाले जितेको हो, गगन थापाले जितेको हो। सर्वोच्चले उल्टाएर पनि केही ख्यासिनेवाला छैन, उच्चले उल्टा किन भन्दाखेरि जितेको मान्छेलाई जिते भन्न पाइँदैन।
खोइ चुनाव गरेको, चुनावै गरेको छैन, त्यतिकै
ए हेलो, अस्ति अनि विशेष महाधिवेशन राखेको के हो त? तपाईँले आँखा फुटाउनु भयो कि क्या हो? त्यहाँनिर चाहिँ दसौँ हजार मान्छे आएको, बिसौँ हजार, 5-10 लाख आएको देख्नु भएन?
भनेको गरेको डेमोक्रेसीमा चुनाव गर्नु,
होइन, त्यो इआईबाट बनाएको हो त त्यो पनि?
प्रजातन्त्रमा चुनाव गर्नु पर्दैन।
त्यो इआई कस्तो चुनाव भन्दा चुनाव भइसकेको छ।
अनि आफू आफू सल्लाह गरेर
जनार्दनै शक्ति हो, जसको शक्ति त्यसैको भक्ति। मैले यहाँ 1 लाख, 2 लाख, 4 लाख, 5 लाख ल्याउँदा अहिले प्रकाश भुजेल यादव गृहमन्त्री, ल कसैले रोकेर रोकिन्छ?
तपाईँ अहिले जानुहोस् न, तपाईँ खोइ हुनुभयो।
किन जानु? म जान्न त्यस्तो त्यो बच्चा खेलाउने ठाउँमा, त्यस्ता अब त्यो बिग्रेका मान्छेहरू बस्ने ठाउँमा नेता भनेको कस्तो रहेछ भने मैले थाहा पाइसकेँ। मेरो गाउँमा अस्ति लगभग 3 वर्ष अगाडि बोलेको धारा र बाटो हालिदिन्छु भने हेर्न गएको त बाटो पहिलाको भन्दा बेसी भत्किया रहेछ। अनि त्यो नेता अहिलेसम्म गएको छैन रे फर्केर।
अनि तपाईँ बनाउँछु भनेर चम्किराख्नु भएको थियो त,
म बनाउँदिनँ, म बनाउँदिनँ, यत्रो पनि बनाउँदिनँ। म मेरै घर त बनाउनु, मेरै आफ्नै बस्ने ठाउँ त बनाउन सकेको छैन, म अर्का घर बनाइदिन्छु भनेर हिँड्न सक्छु?
पछिल्लो समय तपाईँ दौड्या दौड्या।
ए म दौडिन्न, म दौडिन्न। म नेतालाई म आफ्नो नाक काटेर, आफ्नो लुगा फाटेर अर्काको आङ ढाक्न जान्छु म?
अनि तपाईँ गुरुलाई त हामीले पहिल्यै भनेको नि यसरी नदौडिनु तपाईँ।
तपाईँहरू उचाल्नु, तपाईँहरू नाटक कुरो नगर्नु, तपाईँहरू जहाँ जहाँ भन्ने तपाईँहरू नै हो। आज त्यहाँ गइसकेपछि मैले त बुझेँ, राजनीतिमा नछिर्दाखेरि पहिला नै मेरो दशा गरेर हेरेको खत्तमदेखि मैले त काम नलाग्ने। मैले यसो हेरेर 12 स्थानमा अनिष्ट देखियो, शनि र भामरी मलाई त खालि थिच्या थिच्या बोल्नै नदिने रहेछ त्यहाँभित्र। अहिले त म स्वतन्त्र पारेर बोल्न पाएको छु नि।
हो, यतिकै मजा छ कि तपाईँ।
हो, जिन्दगी यसमै मजा छ, चाहे जोसुकै पार्टी रिसाउ, चाहे एमाले रिसाउ, चाहे काङ्ग्रेस रिसाउ, चाहे माओवादी चाहे रिसाउ, चाहे स्वतन्त्र रिसाउ, म प्रकाश भुजेल हो, प्रकाश भुजेलै ठिक छु।
अनि तपाईँलाई कुन हुटुटी लाग्यो कि त्यतिखेर यो दौडिनु भएको?
एक दुईजना पत्रकार साथीहरू छन्, मलाई उचालेर जा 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 जा, तपाईँ उठ्नै पर्छ, तपाईँ जस्तो मान्छे झाँक्री गरेर बस्ने हो, देश बिग्रिसक्यो, देश खत्तम परिसक्यो भनिरहेको छु। यसो सम्झी, ओहो म जस्तो गरेर के जित्छु होला त जस्तो लाग्यो। गएर फेरि मैले जोहाना हेरेँ, 7-12 हान्यो, फेरि 7-12मा यसो हेरेर साथीभाइले नै धेरै पैसा माग्ने रहेछ। फेरि 7औं स्थानमा, 12औं स्थानमा नेताहरूको म त आँखाको तारो बनिरहेछु। अब जुन नेताले हिजो माया गर्ने त्यही नेताले सकाउने रहेछ। यसो हेऱ्यो, बरु म झाँक्री नै ठिक छ, झाँक्री गर्दा त मलाई पछि लाग्यो, नेता गरेपछि के होला, झन् ठुलो कालतिर भुमरिन लारो छु म। आजै त्यो कालको ढोका बन्द गर भनेर मैले ढ्याक्कै हिजो बन्द गरेर म चुरो लाएर मेरो आश्रममा आएर बसिरहेको छु।
अनि तपाईँ त धरानका मेयर एकदम हिलो माटोमा चाहिँ दौडेको मेयर, पैसाको कुरै नगर्ने मेयर, श्रमबाट गर्छु भन्ने मेयरले प्रस्ताव राखे होइन तपाईँलाई?
होइन, मेयरज्यूले राख्नुभयो, हाम्रा माटाका आदरणीय मेयरज्यूले राख्नुभयो, उहाँलाई धन्यवाद छ। हर्क साम्पाङज्यू, तपाईँ जित्नुहोस्, यो देशको प्रधानमन्त्री बन्नुहोस्। रवि लामिछाने तपाईँ प्रधानमन्त्री बन्नुहोस्, केपी ओलीजी पनि प्रधानमन्त्री बन्नुहोस्, शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्नुहोस्। अब जो गिरिजा प्रसाद कोइराला त हुनुहुन्न होइन, अब सबै प्रधानमन्त्री बन्नुहोस्, बालेन शाह पनि बन्नुहोस्, होइन सबै बन्नुहोस्, देश खानुहोस्, तपाईँहरूकै हो वीरता, तपाईँहरूकै हो वीरता मोड, हाम्रो केही पनि होइन।
कतिवटा प्रधानमन्त्री दिने हो?
हामी भाडाको तन्तु हो, हामीलाई दौडाइराख्नुहोस्, हामी झन्डा बोकेर पछि पछि आइरहेको छु। मौका मिले पनि त्यही झन्डाले फेरि के पारिदिन्छु, फेरि विचार गर्नुहोस् मैले भनेको बुझ्नु होइन, मौका मिले पनि त्यही झन्डाले के पार्ने समय चाहिँ नआयोस् भन्न खोजे।
आक्रामक हुनुभयो त किन?
भुजेलको छोरो अलिकति पगडै छ होइन, बोल्दै बोल्दैन, बोलिसकेपछि छोड्दै छोड्दैन। यो कुरा ढुक्काउनु। मेरो बाबुबाजेले भनेका छन् कि कहिले पनि जिन्दगीमा अरूको लुटेर नखा भनेको छ क्या। हामी लुटेर खाएको होइन, काम गरेर खाएको, देखाएर खाएको, विश्व बनाउँदै ल्याएको हो। ल
अब ती मन्त्री, भ्रष्ट मन्त्रीहरू तपाईँका पूजा गर्न आउँछ।
यसलाई काल चक्र खर्क भामरी छोडिदिइसकेको छु मैले। नेताले हेर्नुहोस् अबको चुनावमा यति गोदै खान्छन्, यति गोदै खान्छन्, यति गोदै खान्छन्, एक खान्छन्, दुई खान्छन्, तिन खान्छन्, चारै खान्छन्। मेरो टेबलै फुट्यो कि क्या हो, चारै खान्छन् नेताले। अब गोदै खान्छन्, किन खान्छन् भन्दाखेरि मुखले नै खान्छन्, बानी बेहोरले नै खान्छन्, जनतालाई के न ढाँट्न सक्या।
अनि प्रकाश गुरु जसरी हुन्छ हामीलाई जिताउनु पर्यो, पूजा गर्नु पर्यो, उ गर्नु पर्यो भनेर तपाईँको आयो भने तपाईँ के गर्नुहुन्छ ल?
म गर्दिनँ पूजा सुजा, भ्रष्टाचार गरेर पैसा मेरो मन्दिरमा पऱ्यो भने मेरो मन्दिर भ्रष्टाचार हुन्छ फेरि। त्यही भएर मलाई चाहिँदैन, म कसैको पूजा पनि गर्दिनँ। आए आऊ, नआए नआऊ, म नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पूजा गरिरहेको छु, त्यही खुसी छु।
प्रकाश गुरु यसपालि चुनावमा हामीलाई सपोर्ट गर्नुहोस् भनेर तपाईँले चन्दा माग्ने आउने होला, पैसा माग्न आउने होला, के गर्नुहुन्छ तपाईँ भन्नुहोस्?
हो त्यस्ता पछाडि राख्नुहोस्। प्रकाश भुजेलसँग पैसा छैन, पैसा जो माग्न आउँछ त्यसलाई म माग्छु उल्टो, त्यो आउँदै आउँदैन कहिले पनि। ल
भनेपछि यसपालि चुनाव भयो भने तपाईँको के अब कस्तो?
अब म कुल डाउनमा गएँ है हजुर सर, अलिकति अब अहिलेसम्म म अलिक त्यो जोडले बोलेको थियो, अब म अलिकति सिम्टम अलिकति कम गर्नुपर्छ, आक्रोशमा आउनु हुँदैन। वास्तविकमा भन्नै पर्दाखेरि म आक्रोशमा किन आएँ भन्दाखेरि यो देशको हालत देखेर, यो देशको आमा बुबाहरूको आँखामा आँसु देखेर, म जस्ता युवाहरू छटपटेर काम नपाउँदा बेरोजगारी भएर रुँदै हिँडेको देखेर, साना साना त्यो साना साना भाइ बहिनीहरू आज पढ्ने ठाउँमा पैसा तिर्न नसकेर बाउआमाले स्कुलबाट झिक्न पर्दाखेरिको आक्रोश हो यो।
त्यो समाधान गर्न तपाईँ हिँड्नु भएको हो, तपाईँ किन?
यो पटपट्टि एउटा गरिबको छोरा होटेलमा भाँडा माझ्दाखेरि हात पटपट रगत फुटालेर साउलाई पैसा माग्न जाँदा नदिएको यो आक्रोश हो। कुनै गरिबले घर बनाउँछु, म मेरो गाउँमा एउटा जस्ता फेर्छु भन्न नसकेको आक्रोश हो। कुनै गरिबको छोरा म विदेश जान्छु भनेर सरकारलाई भिसा माग्दाखेरि दिन नसकेको आक्रोश हो। कुनै सुकुम्बासी दलितलाई म नागरिकता लालपुर्जा दिलाइदिन्छु भनेर नेताले झुक्काएको त्यो आक्रोश हो मेरो यो। म त्यो नेताप्रति मेरो आफ्नै साथी मन्त्रीहरू छन्, तर उहाँहरूलाई म केही पनि भन्दिनँ।
हिलो सफा गर्न, त्यो फोहोर सफा गर्न तपाईँ हिँड्नु भएको होइन, ब्याग सर्नु भएको के?
के को हिलो? हिलो सिलो, अब हिलो सिलो गिलो।
आशा गरेको थियो कि
म नेता बन्दिनँ, एक बन्दिनँ, दुई बन्दिनँ, म भोट कसैलाई पनि हाल्दिनँ।
भोट अनि भोट कसलाई हाल्नुहुन्छ भन्नुहोस् आज?
त्यो ढङ्गमा हाल्न पनि नपरोस्, हाल्ने दिन पनि आउँदैन सायद।
भनेपछि राजनीति भनेपछि तपाईँ टोटल्ली अलग हुनुभयो।
यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेको चुनाव हुन हुँदैन,
चुनाव सार्ने कुरा भइरहेको छ यतिखेर।
चुनाव सर्दैन, हुन पनि हुँदैन।
केपी ओलीले जस्तो प्रचण्डलाई तपाईँ प्रधानमन्त्री खनोस् भनिराख्नु भएको छ यतिखेर।
कसले
केपी ओलीले फोन गरेर भनिसकेका छन् यतिखेर प्रचण्डलाई।
कसलाई? प्रचण्डजी बिचरा अहिले दुब्लाएर केही हुनुहुन्न बिचरा, मैले देखेको थिएँ उहाँको हालत अहिले एकदमै नाजुकमा, एकदमै बिचरा उहाँ राष्ट्रिय पिता हुनुहुन्छ, फेरि राष्ट्रिय पिता, गरिबको राष्ट्रिय पिता हुन् प्रचण्डज्यू। अहिले बिचरा उहाँलाई के हो, शनिको दशा लागेको छ कि क्या हो, पहिलाको भन्दा धेरै काले हुनुभएछ, अनुहार कस्तो कस्तो भएछ, सायद यो चुनावकै पिरले होला।
गरिबको मन्त्री भन्नुभएको छ तपाईँले, उहाँको जति सम्पत्ति कसको होला त नि गुरु?
गरिबको मन्त्री हो
कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
प्रचण्ड, वास्तविकमा गरिबको आवाज हो र प्रचण्डलाई हामीले नराम्रो भन्नु राम्रो होइन।
अहिले घुमाइफिराइ तपाईँ फेरि यता चाहिँ अब माओवादी निकट सपोर्ट जस्तो गर्न थाल्नुभयो नि त, के हो गुरु यो खास कुरो?
हजुर,
जस्तो प्रचण्डलाई अहिले राम्रो भन्दै हुनुहुन्छ तपाईँ, देवत्वकरण गर्दै हुनुहुन्छ।
माओवादीलाई सपोर्ट गर्यो भनेर म हिजोको दिनमा सिन्धुपाल्चोकमा एक गाँस खानालाई तडपिँदाखेरि माओवादीको छापामारमा लगेर मलाई भात खुवाएको यो गुण तिर्न पर्छ क्या कहिले पनि।
यसपालि सपोर्ट तपाईँको माओवादीलाई हुन्छ उसो भए।
हेलो सर, तपाईँ त्यसरी माओवादी भनेर डाइरेक्ट नभन्नु नि फेरि।
नेकपा माओवादी राष्ट्रिय पार्टी हो नि त।
होइन, माओवादीलाई सपोर्ट गरे पनि, काङ्ग्रेसलाई सपोर्ट गरे पनि, एमालेलाई सपोर्ट गरे पनि चुनावको दिनमा बोल्छ नि प्रकाश भुजेलले।
फेरि बोल्ने फेरि अब प्रकाश भुजेलको यो कुरा दोधारे आयो कि अघि भर्खर
दैचुरे भन्नु न, तपाईँहरू त दैचुरे बनाइदिनुहोस्।
प्रकाश भुजेलले राजनीति गर्दै गर्दैन भन्न खोजे होइन, तर मनपर्ने सिन्धुपाल्चोकको नेता, लोकप्रियता कमाएको, गरिब र दिनदुखीको आँसु पुस्नेलाई प्रकाश भुजेलले साथ दिन्छ। यो कुरा लेखेर राख्नुहोस्।
यसपालि सपोर्ट गर्छ उसो भए तपाईँले?
गर्छ, गर्छ।
होइन, सिन्धुपाल्चोकवासीलाई अरूहरूलाई के भन्न चाहनुहुन्छ? यसपालि भोट कसलाई हाल्ने, जनता दोधारमा छन्, कसलाई छान्ने हो?
मलाई हाल्नु भनेको छु त, म उठ्छु भन्दाखेरि खोइ त मलाई भनेन कसैले उठ भनेर, भोट उठ भन्ने हो अनि ल त भोलि उठाइदिएर हराइदिन्छ भनेर डरले म उठिनँ।
तपाईँ किन डराउनु भएको भने के?
मलाई डर, जनताको भरै छैन, डिप्रेसनको शिकार भएको छन्, आत्तिरहेछन्, कसले पैसा दिन्छन् त्यतै दौडिन्छन्। मसँग त पैसा छैन, भोलि मैले पैसा दिन नसके त म हारिहाल्छु। अब मैले 10-20 हजार भोट ल्याउला, हजार दुई, अब भनौँ 10-15 हजार भोट ल्याउला। अब एउटा राम्रो नेताले, जित्ने नेताले हार्देला भोलि, त्योभन्दा ठुलो गद्दार के हुन सक्छ?
अनि सिन्धुपाल्चोकमा को चाहिँ नेता राम्रो देख्नु भएको छ ल भन्नुहोस्।
छन् मेरा नजरमा एक दुईजना छन्।
पशुपति शमशेर राणा पहिला देखेको
अब उनी त बुढा भइसक्यो बिचरा, बुढा मान्छे हुन्।
तामाङ देखेकै हो, कसलाई आशा? हामीले त तपाईँलाई आशा गरेको
अब हाम्रा शेरबहादुर दाईलाई पनि अब कानुन मन्त्री हुँदादेखिबाटको चिनजान हो मेरो पनि।
हो।
बुढाको काम चाहिँ अब खालि बाटो बनाए बाटो बनाए भन्छन्, अहिलेसम्म खोइ बाटो बनाएको अर्काले बनाए बाटोको फोटो हाल्नुहुन्छ।
बाटो त बनाएकै छैन,
अब दावा दाई पनि चिन्छु म। अनि त्यहाँपछि हाम्रो सिन्धुपाल्चोकका नेताहरू मोहन बस्नेतलाई पनि चिन्छु, उहाँ झन् अब सिन्धुपाल्चोकमा विकासित नेता भन्नुहुन्छ, तर उहाँको क्षेत्रमा विकास गर्नुभयो होला।
मोहन बस्नेत चिन्नुहुन्छ तपाईँ।
5 वर्षमा सिन्धुपाल्चोक 2 नम्बरलाई चाहिँ विकास भएन, 1 नम्बरमा चाहिँ गर्नुभयो होला उहाँले। यसपालि चाहिँ 5-3 वर्ष चाहिँ मेरो आँखा फुट्यो छैन, मैले विकास कहीँ पनि देखिनँ। ल
त्यही भएर हाम्रो आशाको ढुकढुकी तपाईँ जस्तो युवा चाहिँ आउनुपर्छ भन्ने हाम्रो चाहना थियो कि तपाईँ ब्याग सर्ने भनेपछि हामीलाई दुःख लाग्यो। के गर्ने प्रकाशशील भन्नुहोस् त।
लिएर आउनु नि त भरे टिकट कुन पार्टीको लिएर आउनुहुन्छ तपाईँले ल्याइदिनु, म उठिदिन्छु। आजैसम्म छ क्यारे, भोलिबाट त बन्द, भोलि बिदा छ क्यारे होइन।
पछि 6 गतेसम्म त अझै छ नि त प्रत्यक्ष दर्ता गर्नको लागि।
प्रत्यक्ष भन्दा नि मलाई समानुपातिकमा दिएर मन्त्री बनाइदियो भने अब ऊ सेवा सुविधा चाहिँदैनन् भनेर हाम्रो महावीर दाई बसिरहनु भएको छ भित्र। ऊ बुढालाई त बिचरा सोझो मान्छे भएर हो कि अहिलेसम्म छन्, अनि बाटोलाई निकालिदिइसक्यो त्यहाँ मन्त्रालयबाट। बुढो उसलाई केही पनि थाहा छैन, उहाँलाई चाहिँ भाषा पकाएर त्यहीँ राखिरहनु भएको छ।
होइन, तपाईँ जतिको मान्छे, तपाईँ जतिको यतिको जस्तो भनौँ छोटो समयमा यति उतार चढाव गरेर तपाईँ जस्तो सफल भइसकेको मान्छे अझै समानुपातिको आशा गर्ने यो त भएन नि त गुरु।
उहाँ
तपाईँ त लड्नु पर्यो, प्रत्यक्ष लडेर आउनु पर्यो, पुरानोलाई फाल्नु पर्यो।
प्रत्यक्ष ल हो, तपाईँ त हजुर जस्तै नेता पत्रकारज्यूले गर्दाखेरि यहाँ देश बिग्रिरहेको छ क्या। मान्छेलाई जुदाउने काम नगर्नु न, मिलाएर जाने कुरामा सजिलो सर्टकटमा मिल्छ भने मिलाइदिनु न। प्रत्यक्ष लडेर कति झन्डा च्यातेला, कति पेट्रोल खालान् त्यहाँ, कति बासु भात जाला, राज्य कति घाटे मलाई।
होइन, संस्कृति पार्टीको त तपाईँको श्रम संस्कृति पार्टीको त झन्डै छैन नि गुरु।
श्रम संस्कृति पार्टी तपाईँ कहाँ जोडिरहनु भएको छ?
अनि
म कुरा गर्छु आग्रोको, तपाईँ कुरा गर्नुहुन्छ गाग्रोको।
होइन, तपाईँ लामो समयदेखि आउँछु,
श्रम संस्कृति पार्टी सिन्धुपाल्चोक मेलम्चीमा जित्नको लागि अर्को 5 वर्ष कुर्नुपर्छ।
अझै 5 वर्ष कुर्नु पर्यो उसो भए।
एमाले जिन्दैछन्, काङ्ग्रेस जिन्दैछन्, माओवादी जिन्दैछन्। अनि कि काङ्ग्रेस र एमाले हुनु भएन त्यहाँ श्रम संस्कृति पार्टी अगाडि बढ्नलाई। अनि सिन्धुपाल्चोकमा हो श्रम संस्कृति पार्टी गएर 10,000 भोट मत ल्याउला, मैले टिकट लिएर गएर 10,000 ल्याउला।
जित्नै पर्छ भन्ने छैन नि गुरु।
बेदर भन हार्यो भने अनि म भोलि हारेर फेरि ढ्याङ्ग्रो ठोक्न आउनु त अब त राम्रो होइन नि त।
पैसा खर्च गर्नु भएन नि गुरु, तपाईँले पैसा खर्च नगर्नु नि, जति आउँछ।
होइन, यहाँ सुन्नु न, म एउटा सांसद लडे मान्छेले भोलि म गएर हारौला या जितौला, अनि देशको हालत यही हो। जेनजीले चाह्यो भने मिनटमै जलाइदिन्छन्, मिनटमै मन्त्री पद उडाइदिन्छन्।
जेनजी नै छैन नि गुरु, जेनजी कहाँ छ त अहिले?
अब फेरि जेनजी छैन भन्नुहोस्, मार्लान् तपाईँ त्यतातिर नजानु माइती घर मण्डलतिर।
कहाँ छ जेनजी यतिखेर? सबै
त्यहाँ ऊ बसिरहेछन्, धारणा दिएर बसिरहेछन्, हान्छन् है पत्रकारज्यू, यस्तो नभन्नुहोस्। जेनजीहरू कडा रूपले अगाडि बढिसकेका छन्। सिटी र बजाउँदाखेरि एकचोटिमा 1000 जना जेनजी आउँदो रहेछन्।
होइन, कोही पार्टीमा छिरिसके, कोही राजावादी भइसके, कोही कहाँ गएको छ, कोही समानुपातिकमा हाल्यो निकाल्यो भनेर रोइलो गरिरहेको छ, कहाँ छ जेनजी?
राजा आउँछ, म अब बढी बोल्दिनँ, म राजा आउँछ, म त ठन्ने होइन।
राजा कसरी आउँछ? प्रकाश भुजेलले लिएर आउने हो राजा, कसरी लिएर आउँछ?
मेरो भविष्यवाणीले भनिसकेको छ राजा देशमा चाँडै आउँछ, यही दिन आउँछ, आउँछ, 1 आउँछ, 2 आउँछ, 3 आउँछ, देशमा राजा आउँछ, जनताले लिन्छन्।
ल अरूको नि भन्नु।
ल
बालेन शाह र हर्क साम्पाङमा को प्रधानमन्त्री बन्नुहुन्छ?
मलाई म देखिनँ, मैले अँध्यारो देखाएको छु त्यताको भविष्य
उज्यालो छैन उसो भए।
उज्यालो छैन, उज्यालो नेपालको पनि भविष्य छैन।
कुलमान घिसिङ आउला नि त उज्यालो।
कुलमानजीलाई पनि यताउति गरेर भित्र राख्ने काम गर्छन्, हेरिराख्नु होला है भुजेलले बोलेको कुरा किन राख्छन् भन्दाखेरि अब फेरि पनि चुनाव भएर देशमा दुई तिहाईको सरकार फेरि पनि बन्ने भनेकै काङ्ग्रेस र एमाले माओवादी हुन् क्या। तपाईँहरू भ्रममा पर्नु न। उहाँहरूको यहाँ सुन्नु न सर, उहाँहरूको कार्यकर्ता केसम्म छ थाहा छ?
भन्नु
काङ्ग्रेस एमाले माओवादीको स्वास्नी लए पनि भोट हाल्छ नि क्या उठेको पार्टीलाई।
त्यस्तो
त्यस्तो भित्र गाँठो बन्धन हुन्छ क्या, गाँठो बन्धन, बन्धन गठबन्धन होइन, गाँठो बन्धन।
त्यसलाई चिर्नु परेन भने
सक्दैन, तपाईँले चिरेर सक्नुहुन्छ?
टक्का टोका हान्नु पर्यो के।
ट्वाका ट्वाका तपाईँ जानु न, तपाईँलाई ट्वाका ट्वाका हानिदिन्छन् सबै। पुँजीवादी पनि छन् त्यहाँ, सुकुम्बासी पनि छन् त्यहाँ, अमिर पनि छन्, समीर पनि छन्, हमिर पनि छन्, सबै चिज जहाँ सबै साम दाम दण्ड भेद भनेको सबै छन् त्यहाँभित्र।
भनेपछि यो चुनावको नौटङ्की नगरे हुन्छ उसो।
यो नाटक, यो बेकारमा मासु भात खाने बात हो। एमाले र काङ्ग्रेसले जितिसकेका छ ल चुनाव, अहिले घोषणा गरिदिइसके।
ल गुरु, अब स्पष्ट
एमाले र काङ्ग्रेसले नेपालमा फेरि चुनाव गरेपछि जितिसकेका छ ल भविष्य।
आज खुलासा तपाईँको यो
अबको चुनाव एमाले र काङ्ग्रेसले जितिसकेका छ।
नयाँको समर्थन छैन उसो भए।
नयाँ को नयाँ छ भने त्यही होइन, प्रधानमन्त्री नभएको त हो नि, मन्त्री त खाइसके त यिनीहरूले, मन्त्री त पड्काइसके त, गृहमन्त्री पड्क्यो, मेयर पड्क्यो यहाँ, स्वास्थ्य मन्त्री पड्क्यो यहाँ, खेलकुद मन्त्री पड्क्यो यहाँ। हिजो अस्ति भएको होइन, सबै भएको हो नि।
हो नि।
अहिले पनि को छन् त? गृहमन्त्री को छन्? अहिले प्रधानमन्त्री कसको सरकार छ? खोइ त 6 महिनासम्म कामै गरेन रे, काम गरे देखेन रे, एआईले बनाइदियो त बाटोघाटो चौघाटो दोबाटो।
ल अब चुनाव त छोड्नुभयो, भक्तहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको सुझाव के हो?
मलाई भन्नै पर्दैन, प्रकाश भुजेलले बोलाउनै पर्दैन, अहिले भ्याइनु नै भ्याइछ, अहिले पनि माथि कुरेर बसिरहेको छ। प्रकाश भुजेलको कहिले पनि चुनाव होस् या नहोस् मतलब छैन मलाई। किन मेरो देश नेपाल बेच्न खोज्यो भने म बोलिदिइहाल्छु, जे पाए त्यही, जे पाए त्यही भनिदिइहाल्छु होइन।
मजाले चलिरहेछ आफ्नो।
देशमा नराम्रो काम गर्नेलाई जे पाए त्यही त्यसको नाम बदनाम गरिदिइहाल्छु म। अति गर्न थाल्यो भने म त न्युट्रलमा बसेर आनन्दले हेर्ने हो। म भनेको सत्ययुगको, अब सत्ययुगमा
को भन्नुहोस् ठ्याक्कै त।
सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा, यो कलियुगमा चाहिँ है, म सत्ययुगको चाहिँ बर्बरी हो क्या।
हो। के गर्ने अब तपाईँ त्यो भएर ल भन्नुहोस् न।
म हेरिरहेको छु त, यिनीहरूको लडाइँ हेरिरहेको छु, महाभारत लडाइँ हेरेँ,
आफू मैदानमा नआउने उसो भए बाहिरबाट हेर्नु
मैदानमा जुन दिन आउँछ त्यो दिन आउँछु नि त नि। जब जब आपत र विपद पर्छ ढुङ्गा बोल्छ भन्छन् नि, तब प्रकाश भुजेल
खडा हुन्छ त्यतिखेर उसो भए।
एक हातमा भाला र माला भनेर हाम्रो एकजना गुरुले भन्नुहुन्छ त, हो त्यही समय आउँछ नि।
त्यही रूप लिएर आउँछ,
जातिको र धर्मको लडाइँ परिसकेपछि अनि प्रकाश भुजेल आउँछ, अनि इन्ट्री हुन्छ।
इन्ट्री हुन्छ त्यहाँ।
हिरोको खेल पछाडि हुन्छ,
हस्, स्पष्ट विचार राखिदिनु भयो, धेरै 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 धेरै।
हिरो पछाडि होइन, हिरो हो पछाडि आउँछ त कहाँ अगाडि अहिले फिल्म गरेर ड्याम्मै हानिदिन्छन्, ठोकिदिइहाल्छन् अहिले त। म यो दादै दादा छन् अहिले त, चिन्दै चिन्दैन। पत्रकार पनि उनको भाँचिने गरी हानिदिँदो रहेछन्, डाक्टरले पनि कुटे यहाँ, वकिल पनि कुटे यहाँ, होइन, पुलिसले पनि कुटे यहाँ, प्रकाश भुजेलका उहाँ संस्था जलाए यहाँ, ड्राइभर कुटे यहाँनिर, पाइलट कुटे यहाँनिर, न्यायाधीश कुटे मारे यही देशमा।
तपाईँमाथि पनि आक्रमण
अनि हामी बोलेर हुन्छ राजा त मारे यो देशमा, अनि हामी ठुलो मान्छे बन्नु हुन्न साथी हो। अब मैले बुझिसकेको छु, यत्रो त्यत्रो सर्वत्रो भनेको होइन। म चाहिँ के भन्छु भने यस्तो त्यस्तो हुँदा हुँदा आज कस्तो ठाउँमा पुग्यौँ हामी।
एकदम।
यो गर्व गर्न पर्ने कुरा होइन, यो मनन गर्न पर्ने कुरा हो। हामी सबै मिलेर यो देश बनाऊ बास।